कम्युनिस्ट पार्टीको राजनीति गर्नेहरू आफूलाई प्रगतिशील भन्छन्, विचार र अभिव्यक्ति स्वतन्त्रताको हिमायती ठान्छन्, तर यिनै पार्टीहरू अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गतिविधि पनि गर्छन् भन्ने आरोप खेप्न बाध्य छन्। सत्तामा रहेका मात्र होइन, सत्ता बाहिर रहेका दल पनि यही बाटोमा अघि बढेका छन्। एक रिपोर्ट।
पछिल्ला वर्षहरू भने कम्युनिस्ट भन्दा काङ्ग्रेसभित्र खुल्ला बहस हुन थालेको छ। आफ्नै पार्टी सरकारमा भए पनि काङ्ग्रेसकै नेताहरूले यसको विरोध गर्ने गरेका छन्। संघीय सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयक होस् या कोशी प्रदेश सरकारले ल्याएको आम सञ्चार विधेयक, दुवै विधेयकमा प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसले यसको विरोध गरिरहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला।
सामाजिक सञ्जालमा जसरी ल्याइरहेको छ सरकारले चाहिँ के सोचेर ल्याएको हो त्यो म जान्दिनँ, तर माने त्यसलाई नियन्त्रण गर्ने हो कि त्यसलाई रेगुलेट गर्ने हो? रेगुलेट गर्ने हो भने सो ओके, नियन्त्रण गर्न चाहिँ पाइँदैन। जुन सरकारको सोच छ नियन्त्रण गर्ने, त्यतातिर चाहिँ नि हामीले जान हुँदैन। तपाईँहरूले पनि विरोध गर्नुपर्छ, हामी जस्ता साथीहरूले पनि यसको विरोध गर्छौँ।
नागरिकको अभिव्यक्ति स्वतन्त्रता, सूचनाको अधिकार र गोपनीयताको हक उल्लङ्घन गर्ने गरी विधेयक ल्याएको भन्दै आलोचना गर्नेमा माओवादी केन्द्र पनि अग्रभागमै छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सरकारले नागरिकको मौलिक अधिकार हनन गर्न खोजेको भन्दै चर्को भाषण नै गर्दै आउनुभएको छ। तर बिर्सिन नहुने कुरा चाहिँ के हो भने प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटक नै बन्द गराएको थियो। यसरी हेर्दा कम्युनिस्टहरू नै पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ताप्रति कडा हुन थालेका छन्। सामाजिक सञ्जालले क्षयीकरण गरेको कम्युनिस्ट नेताहरू बताउँछन्। नेकपा एमाले कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवडा।
सामाजिक सञ्जालभित्र धेरै कुराहरू आएका हुन्छन् र त्यसभित्रका टिप्पणीहरू, कमेन्टहरू हेऱ्यो भने अहिले समाजलाई हेरी नसक्नु बनाउने, त्यसले सामाजिक वितृष्णा, घृणा फैलाउने खालका र गलत खालका सूचना सम्प्रेषण गर्नका लागि सामाजिक सञ्जालको दुरुपयोग भयो। सही सदुपयोग भइदिएको भए सामाजिक सञ्जालमा राम्रो हुन्थ्यो। यो सामाजिक सञ्जालको दुरुपयोगले यसले धेरै मान्छेका चरित्र हत्या गर्ने कुरा, गलत समाचारहरूलाई सही जस्तै गरिकन चाहिँ त्यसले चाहिँ सम्प्रेषण गरिदिँदाखेरि मान्छेमा उत्पन्न हुने भ्रमका कुरा, यसले मान्छेको दैनन्दिन जीवन र खास गरी मान्छेको व्यक्तित्व लगायतका विषयहरूमा नराम्ररी क्षयीकरण गरेको म अनुभूत गर्छु। सामाजिक सञ्जालले कसैको व्यक्तित्व उठाएको पनि छ, तर गलत सूचना सम्प्रेषण भयो भने त्यसले क्षयीकरण गरेको कुरा पनि छ।
यसको पछिल्लो उदाहरणका रूपमा माओवादीको कोशी प्रदेश समितिको निर्णयलाई लिन सकिन्छ। शनिबार विराटनगरमा बसेको प्रदेश परिषदको बैठकले राजनीतिक, वैचारिक वा अन्य कुनै पनि प्रकारका असन्तुष्टिहरूलाई सामाजिक सञ्जालमा अभिव्यक्त गर्न प्रतिबन्ध लगाएको छ। सामाजिक सञ्जालमा लेख्न रोक लगाउनुलाई राजनीतिक विश्लेषक कृष्ण पोखरेलले हिजोको धङधङीका रूपमा अर्थ्याउनुहुन्छ। कम्युनिस्ट पार्टी बनेका बेला सामाजिक सञ्जाल प्रयोग गर्नेहरू नभएको र पार्टीले गरेको निर्णय मान्ने अवस्था रहेकाले अहिले पनि दलहरू त्यस्तै खोजी गर्ने गरेको पोखरेल बताउनुहुन्छ।
हिजोको एउटा परिप्रेक्ष्य थियो, एउटा सन्दर्भ थियो। त्यो सन्दर्भमा पार्टीमा चाहिँ एकदम लौह अनुशासन हुनुपर्छ भन्ने ढङ्गको मान्यता थियो। त्यो मान्यता त पुरा कम्युनिस्टहरूकै शासन भएकै मुलुकमा त ती कुराहरू के अरे पाखा लाग्दै जाने अवस्था छ भनेदेखि यो त लोकतान्त्रिक व्यवस्थामा सञ्चालन भएका कम्युनिस्ट पार्टीहरू हुन्। यिनीहरूले आफूलाई त अरू लोकतान्त्रिक दलहरूभन्दा बढी लोकतान्त्रिक छौँ हामी भनेर दाबी पनि गर्छन्।
सामाजिक सञ्जालमा लेख्ने भनेको पार्टीको निर्णय, कामका बारेमा असन्तुष्टि र चित्त नबुझेपछि हो। स्वस्थ बहस पार्टीहरूका लागि पृष्ठपोषण पनि हो, तर कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई देवत्वकरण गर्न खोज्दा उकुसमुकुस भएर दुर्घटना हुने खतरा पनि उत्तिकै छ।